सुन्तलाको मूल्य सोध। सुन्तला जोखेर लिए। घरमा आएर सुन्तला छोडाएर एउटा दानामा 10 केसा पस्सा रहेछन्। एउटा
को कुरा सुनेर रमाए, किनभने उनलाई त्रिभुजकै बारे परियोजना कार्य गर्नु थियो। कुशलले बुबासँग भक्तपुर घुम्न जाने प्रस्ताव गरे। बुबाले उनको प्रस्ताव खुसीपूर्वक
अगाडि बढ, अगाडि।
स्वीकार्नुभयो। उनीहरू भक्तपुर घुम्न गए। बाटामा कुशलले त्रिभुज आकारका वस्तुको नाम टिप्दै गए। तिनको नक्सा पनि कोर्दै गए। उनको कोटेश्वरमा तिनकुने भन्ने खाली ठाउँ देखे।
बाटामा खाल्डो थियो। खाल्डामा हिलो जमेको थियो। भैँसी दलदल हिलामा भाँसियो। जगन भैँसीको नजिक आए। उनी पनि दलदल हिलामा परे। जगनसँग लट्ठी थियो। उनी लट्ठीको सहाराले बाहिर निक्ले। उनले छिमेकीलाई बोलाए। छिमेकीहरू आए। उनीहरूले भैँसीलाई दलदलबाट निकाले। जगन खुसी भए।
मानिसहरू जम्मा भएका थिए। यहाँ थरीथरीका खानेकुरा बेच्न राखिएका थिए। नवीनले इमली रोजे। इमली अमिलो थियो। उनलाई इमली मन परेन। उनलाई आमाले नरिवल किनिदिनुभयो। उनले नरिवल खाए। उनले आमासँग पिङ पनि खेले। यहाँ उनले
माथिबाट, माथिबाट। यहाँबाट यो।
एउटा रमाइलो कार्टुनको किताब पनि किने।
पुगेको थिएन। पासाङका बुबाले सबै गाउँलेलाई भेला गराउनुभयो। गाउँलेहरू सबै मिलेर बाटो खने, पानीको पाइप बिछ्याए र सबैको योगदानले गाउँमा बाटो खुल्यो। बाटामा कालो पत्र छापियो। कालो पत्रे बाटामा मोटर गाडी चले। हेर्दै हेर्दै हिँड्दै भयो। पासाङ बुबा
माथि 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 यहाँ दुर्गम।
दुर्गम गाउँ सुगम भयो। सबैलाई सहर जान आउन सजिलो भयो।
यस्तो गरेर के हात उतार्नु।
अमलाको
बिरुवा थियो। हिमालयले उसलाई सबै चिजबिज तयार पारे। उनीहरूले नागको पूजा गरे, नागलाई दुध चढाए। सुगतलाई रमाइलो लाग्यो। सुगतले सोधे, बुबा, नागको पूजा गर्नुको कारण के हो? बुबाले भन्नुभयो, नागको पूजा गरेपछि नागले दुःख दिँदैन भन्ने चलन छ। झाडा पखाला लाग्यो। घरमा पानी दिने कोही थिएनन्। चमेली त्यतिखेरै उषाको घरमा आइपुगिन्। उषाले चमेलीसँग पानी मागिन्। चमेलीले अलमल्ल पर्दै भनिन्, बजै, मैले छोडेको पानी खान हुन्छ र? उषाले भनिन्, हुन्छ, ल्याऊ, बाँच्नु त पर्यो नि। चमेलीले जीवनजल पानी बनाएर दिइन्। उषाले निर्धक्कसँग पिइन्।
अलि बेसै पर्दैन, बेसै पर्दैन।
केही घण्टामा उषाको झाडापखाला रोकियो। उषाले खुसी हुँदै भनिन्, चमेली, मलाई माफ गर है। चेतनाको कमीले तिमीलाई गाली गरे। मान्छेको जात एउटै रहेछ। अब भेदभाव गर्दिन। यो कुरा जोडेर म गाउँमा चेतना फैलाउँछु। उषाले भेदभाव।
हात्ती पिउमा बसेर रमाइलोसँग पिङ खेल्दछ। कति खुसी छ रमाइलो ला ला ला, रमाइलो ला ला।
हात्ती लडेछन्। ऐया हो लल्ला।
अशोक, हेर त, जन्ती आइसकेछन्। बिहे घरमा जाने होइन? अशोकले भने, के हतार भयो त? भर्खर त जन्ती डाँडामा आइपुगे। अञ्जनाले र अशोक कुरा गर्दै बिहे घरमा पुगे। बेहुला बेहुली राम्रा कपडा र अनमोल गहनाले सजिएका थिए। सबैजना तकी तकी बेहुला बेहुलीको अनुहार हेर्दै थिए। स्वागत भयो बिहार धर्म धुमधामसँग मसँग भयो। भोज खाने बेला भयो। सबैजनाले भोज खाए। बिहे सकियो। बिहेमा आएका मानिसहरू आफ्ना
गर्दछौँ हामी आरती, बनाउँदैछौँ मन्दिर हामी। आऊ माता सरस्वती, ओठ निचोरे दुध चोहिन्छ, कोमल हात र पाउ। बिच्दा सानो गिर्खा मात्र लाग्दछ ठुलो घाउ। क ख ग घ पढ्दा पढ्दै बन्छौँ एक दिन ज्ञानी। कोही बन्छौँ डाक्टर बाबु, कोही मास्टर नानी, कोही बन्छौँ मास्टर बाबु, कोही डाक्टर नानी। माथि चङ्गा, तल लट्टै धागो, हेर हेर चङ्गा कति माथि गएको। म पनि त चङ्गा जस्तै उड्न पाए माथि, चन्द्रमालाई खोजी खोजी बनाउँथे साथी। माथि माथि चङ्गा, तल लट्टै धागो, हेर हेर चङ्गा कति माथि गएको।
ढक छ छ छ एक नहर एक दकाल। गरिरहेको थियो। गैँडा र भालु पनि नजिकै थिए। बादलहरू एउटा रुखबाट अर्को रुखमा उफ्रिँदै थिए। त्यही बेला एउटा सिंह आयो। सिंहको गर्जन सुनेर जनावरहरू भागे। चरायो पनि चर्न छोडेर भाग्यो। यिनीहरू सिंह देखेर डराउँछन्। जङ्गलमा बस्ने भएकाले यिनीहरूलाई जङ्गली जरानी।
चरिरहेको।
चलिरहेको।
यसलाई के भन्छन्? हो, त्यही हो यो। यसलाई के भन्छन्? भालु, गैडा र भालु।
ढिलो ढिलो भन्छ, चिन्दैछन् अक्षर।
भाइ।
यस्ता अक्षर फेरि बढ्छन् सर, माथि जाने जोड्ने छुट्याउने चाहिँ।
ल।